सम्पत्ति सरकारी गाडी र गाडी उनीहरू पाउने, हामी चाहिँ 200 रुपियाँ लिटरको पेट्रोल हामी चाहिँ खट्ने।
यो आज युवा सङ्घले आयोजना गरेको यो देउवा सरकार भनेको इतिहासकै सबभन्दा भ्रष्ट, कलङ्कित, नालायक राष्ट्रघाती सरकार हो।
जस्तो एउटा अर्थतन्त्र डामाडोल अवस्थामा पुर्याउने गतिमा लम्किरहेको छ। नीतिगत भ्रष्टाचारका श्रृङ्खलाबद्ध।
यहाँका माफिया तस्करहरू डराउनै पर्छ। त्यो डराउने वातावरण सिर्जना गर्नुपर्छ। तपाईहरूले आजै आफ्नो जिल्लामा फोन गर्ने, सम्पर्क गरेर भोलिदेखि नै प्रत्येक जिल्लामा जाने त्यो खालको माहौल बनाउने। हामी प्रत्येक दिन विभिन्न सरकारवाला कार्यालयमा जान्छौँ, सङ्घ संस्थाहरूमा जान्छौँ, घेराउ गर्छौँ। युवाका सरकारका विषयहरू, नयाँ विषय आएको छ। केपी ओली सरकारले ल्याएको स्वास्थ्य बिमा अहिलेको सरकारले खारेज गरेको छ। के को निम्ति खारेज गर्यो? सेयर लगानीकर्ताहरूको बेग्लै पीडा छ, आन्दोलनमा अनसनमा बसिराख्नु भएको छ, अर्थतन्त्र तहस नहस हुने बाटोमा गइरहेको छ। अझै हाम्रो भाषा संस्कृति लिपिमाथि अन्तर्राष्ट्रिय डिजाइन छ। तपाईँहरूले ध्यान दिएर बुझ्नुपर्ने कुरा।
नालायक सरकार राजीनामा दे। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद। मूल्य वृद्धि खारेज गर, मूल्य वृद्धि खारेज गर। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद।
अहिलेको दुनियाँमा प्रतिस्पर्धा के को छ भन्दा कुन देश अगाडि कुन देश पछाडि भनेर मापन गर्ने विधि के हो? अर्थतन्त्र हो। कोसँग धेरै पैसा छ त्यो अगाडि, पैसा नहुने पछाडि। तर अबको 15 वर्ष 20 वर्ष पछाडि कुन देश अघि कुन देश पछि भन्ने कुराको मापन केबाट हुन्छ भन्दा कुन देशको संस्कृति बलियो छ, कुन देशमा धेरै विविधता छ, मौलिकता छ, त्यहाँको लिपि भाषा साहित्य बलियो छ, त्यो देश चाहिँ सबैभन्दा बलियो र सबैभन्दा उत्कृष्ट देशको रूपमा अबको दशक पछाडि 20 वर्ष पछाडि त्यसरी दर्ज हुन्छन्। त्यो अवस्थामा निसन्देह यो दुनियाँमा सबैभन्दा धनी देश कुनै हुनेछ भने त्यो नेपाल नै हुनेछ। यो कुराहरू साम्राज्यवादीहरूले विस्तारवादी
मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। गठबन्धनको पाराले।
उनीहरूले बुझेका छन् र आजैका दिनदेखि हाम्रो लिपि मास्ने, साहित्य मास्ने, हाम्रो संस्कृति मास्ने र उनीहरू त्यति बेला पनि त्यो लडाइँमा पनि उनीहरू आफै फर्स्ट हुनुपर्ने त्यो डिजाइन भएको छ। त्यसैले एकैपटक एउटै निर्णयमा इम्बोस्ट प्लेटको माध्यमको नामबाट 50 लाख सवारी साधनमा नेपाली लिपि हटाउने एउटा राष्ट्रघाती निर्णय आयो। हामी यत्तिकै सडकमा आएका छैनौँ। आज हाम्रो बालबच्चा, हामीले त अलिअलि पढ्यौँ, तर हाम्रो बालबच्चाको अवस्था हेर्ने हो भने स्कुलमा एउटा नेपाली पिरियड बाहेक अन्त कतै उसले नेपाली लिपि देख्न पाउँदैन। टेलिभिजनमा त पाउँदैन, युट्युबमा पाउँदैन, इन्टरनेटमा पाउँदैन, बजार जान देख्दैन। स्कुलको एक पिरियडको नेपाली क्लास बाहेक उसले नेपाली लिपि देख्ने ठुलो ठाउँ कुनै हो भने हाम्रो देशमा रहेका 50 लाख सवारी साधन हो। मानौ 50 लाख सवारी साधनमा एकै पटक नेपाली लिपि अन्त्य हुँदा हाम्रो बालबच्चाहरू कसरी घुलमिल हुने? नेपाली लिपिमाथिको प्रहार कुन तहमा पुग्छ? हाम्रो लिपिमाथि कत्रो धक्का लाग्छ, हामीले कल्पना गरेका छैनौँ। यसको असर 10-15 वर्ष पछाडि देखिनेछ। त्यसले गर्दा यो इम्बोस प्लेट एउटा घोटाला मात्रै होइन, यो राष्ट्रघात हो पनि भन्ने कुरा हाम्रो ठहर हो। त्यसले गर्दा यस्ता तमाम राष्ट्रघाती जनघाती यो सरकारको कदमको विरुद्ध हाम्रो यो आन्दोलन आज सुरुवाती आन्दोलन हो। यसलाई हामीले त्यही हिसाबले लानेछौँ। मैले फेरि अन्तिममा अनुरोध गर्न चाहन्छु, हामी बङ्गलादेश ब्याङ्कबाट अगाडिबाट हामी मसाल जुलुस निकाल्नेछौँ। मसाल सल्काउने बेलामा सबैले ध्यान दिउँ, पेट्रोलको रापले आँखामा हातमा कहिलेकाहीँ झ्याप्पा आउन सक्छ, त्यसलाई अलिकति ख्याल गरौँ। दुईजना साथीहरूको बिचमा अलिकति दूरी मेन्टेन गरौँ र हतार हतार गरेर त्यो भिडभाडमा त्यो कोलाहल मचाउने ढङ्गले नजाउँ। एउटै स्पिडमा एउटै लयमा हामी अघि बढौँ। त्यसपछि हामी अघि बढ्नेछौँ। नारा लगाउँदै हामी अघि बढेर त्यहाँ पुगे पछाडि हामी केही बेर नारा लाउनेछौँ। नारा लगाएपछि हाम्रो मसाल निम्नेछ। मसाल निएपछि फेरि हामी दोस्रो चरणमा हामी केही बेर यो मूल सडक अवरुद्ध पार्नेछौँ। प्रहरी प्रशासनका साथीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, हामीले तपाईँहरूलाई आग्रह पनि गरिसकेका छौँ। हामी
किन एउटा गरी खान पाउँदैन उसले?
ल धन्यवाद म्याम। नमस्ते। नमस्ते हजुर, शुभ नाम यहाँको?
मेरो नाम रेशिका।
तपाईँ राष्ट्रिय युवा सङ्घमा हुनुहुन्छ होइन?
हजुर, राष्ट्रिय युवा सङ्घ।
आजको तपाईँहरूको आन्दोलनको के सोच्नु भएको थियो? अलि स्वरूप परिवर्तन भयो कि अथवा शान्तिपूर्ण के छ स्थिति बताइदिनुहोस्।
हाम्रो कुरा चाहिँ शान्तिपूर्ण नै गरौँ भनेर हाम्रो अध्यक्षले पनि भन्नुभएको थियो होइन।
हजुर
अनाउन्स गरिराख्दा पनि सबैको कानमा नपुगे जस्तो भयो।
हजुर
अब भिडभाडमा अब विपक्षीको पनि मान्छे आएको हुनसक्छ, पक्ष प्रतिपक्ष दुइटै हुनसक्छ।
हजुर
हामी प्रतिपक्ष हुँदा पक्ष साइड सरकार पक्ष आएको हुनसक्छ होइन, उहाँहरूले पनि हाने हुनसक्छ।
हजुर।
जस प्रहरीले
आज यहाँहरूको विशेष गरी मुद्दा चाहिँ के हो?
त्यही पेट्रोलियम पदार्थको मूल्य वृद्धि, खाद्यान्न वृद्धि, सबै चिज वृद्धि भयो।
हजुर, मूल्य वृद्धि फिर्ता हुनु पर्यो होइन?
हजुर हजुर, त्यही त्यसकै।
अर्को इम्बोस्ट नम्बर प्लेटको कुराहरू पनि छन् होइन?
हजुर हजुर हजुर
यो चाहिँ अलिकति देवनागरी लिपिमा हुन्थ्यो विगतमा, अहिले यो जुन किसिमको आएको छ।
हजुर हजुर। यसको म चाहिँ दुई तरिकाले हेर्छु यो कुरालाई।
हजुर।
केही राम्रो कुरा पनि छ होइन यो नम्बर प्लेटमा, तर हाललाई चाहिँ अब यति सर्टेन यो टाइमभित्र बना भनेर भन्नु चाहिँ जनता मानेको
अह तपाईँ जस्तो एउटा सचेत युवा, पढे लेखेको युवा होइन, अझ भन्ने भने राष्ट्रिय युवा सङ्घमा पनि हुनुहुन्छ, सक्रिय राजनीतिमा पनि हुनुहुन्छ।
हजुर
अहिलेको मूल्य वृद्धि वास्तवमा अन्तर्राष्ट्रिय स्तरको असमान स्थितिले गर्दा आयो होला कि अथवा नेपालभित्रकै?
आएको छ। तपाईँ डिफ्रेन्स नै हेर्नुहुन्छ भने अरू देशको भन्दा होइन
हजुर हजुर
40-50 रुपियाँ माथि आएको छ क्या।
हजुर
गभर्मेन्टले यसलाई चाहिँ मिलाएर कसरी लाने होइन?
हजुर।
हाम्रोमा भन्दा पाकिस्तानमा अब अरू देशमा भन्दा 40-50।
अचाक्ली भयो क्या नेपालमा चाहिँ मूल्य वृद्धि होइन?
हजुर
किनभने यहाँ बढिसकेपछि घट्न जान्दैन होइन?
हजुर
नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने बढ्यो त बढ्यो बढ्यो होइन?
हजुर हजुर
त्यो खालको अवस्था छ। जनताहरू एकदम मारमा छन् वास्तवमा। 20-50 हजारसम्म जागिर खानेहरूले पनि धान्न गाह्रो छ दैनिकी होइन?
हजुर हजुर।
अझ परिवार हुनलाई कति गाह्रो होला, के भन्नुहुन्छ?
गाह्रो छ, त्यही भएर हामी आन्दोलनमा छौँ, सडकमा आइरहेछौँ। अब कतिजना घाइते हुनुभएको छ होइन।
हजुर।
राम्रो कामको लागि आन्दोलनमा आउँदा चाहिँ अलिकति सपोर्ट गर्नुपर्ने हो हाम्रो प्रहरी साथीहरूले पनि, तर अब आन्दोलनको क्रममा झडप।
अह।
सडक अवरुद्ध गर्छौँ, तर जनतालाई दुःख दिने, सवारी साधन तोडफोड गर्ने त्यो काम हामी गर्दैनौँ। हामी अत्यन्त शान्तिपूर्ण आन्दोलनमा सहभागी हुनेछौँ। मूल सडक केही बेर हामी बन्द गर्नेछौँ, तर तपाईँहरूले जबरजस्ती हामीमाथि लाठी प्रहार गर्ने, हामीमाथि जबरजस्ती धरपकड गर्ने हो भने सबैभन्दा पहिला मेरो टाउको फोड्नुहोस्, म तयार छु। हामी सबै तयार छौँ। हामी सबै आज टाउकोमा कफन बाँधेर आएका छौँ। हामी हस्पिटलमा बेड खाली राखेर आएका छौँ। हामी कुनै पनि मानेमा यो जनताको हक र अधिकारसँग सभा यो सरोकार रहेको यो आन्दोलनमा कुनै पनि किसिमको आन्दोलनकारीको मनोबल गिराउने खालका हरकतहरू भयो भने त्यो हामीलाई सह्य हुने छैन। हामी सबै जस्तो सुकै परिणाम भोग्नको निम्ति तयार भएर आएका छौँ भन्दै म तपाईँहरूलाई फेरि एकपटक हार्दिक अभिवादन व्यक्त गर्छु र हामी अब सबै त्यो कार्यक्रम स्थलतर्फ जहाँबाट हामी सुरु गर्छौँ, नारा लगाउँदै हामी त्यहाँ जानेछौँ। धन्यवाद।
राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद, राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद। यसपालिको हैजा, यसपालिको हैजा, यसपालिको
प्रतिदिन अझै माथि जानेवाला छ।
ल हामी यसो गरौँ, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर।
सीमित माफियाहरूलाई
धन्यवाद किरण सर।
परमादेशी सरकार यो देशको निमित्त कति घातक छ। यो मुलुकलाई चाहिँ श्रीलङ्काको जस्तो एउटा अर्थतन्त्र डामाडोल अवस्थामा पुर्याउने गतिमा लम्किरहेको छ। नीतिगत भ्रष्टाचारका श्रृङ्खलाबद्ध चाहिँ गतिविधिहरू चाहिँ अगाडि आइरहेका छन्। यी सम्पूर्ण कुराहरूको भण्डाफार गर्नको निमित्त नेपाली जनताले, नेपाली युवाले, नेपाली विद्यार्थीले पत्याएको जनप्रेमी देशभक्त।
यो आज युवा सङ्घले आयोजना गरेको यो देउवा सरकार भनेको इतिहासकै सबभन्दा भ्रष्ट, कलङ्कित, नालायक राष्ट्रघाती सरकार हो र यसले जनताको ढाड सेक्ने गरी जुन ढङ्गले मूल्य वृद्धि गरेको छ यसलाई फिर्ता गर्नुपर्छ। पेट्रोलमा 200 रुपियाँ, अनि त्यसपछि यसले इन्डियाबाट किन्दाखेरि 89मा किनेको तेलको मूल्य हामीलाई 200 असुल छ। जनता गरिबी, महँगी र भ्रष्टाचारमा पिल्सिएका छन्। त्यो विरुद्ध आज युवा सङ्घ नेपाल नेकपा एमाले समर्थित युवा सङ्गठनले जुन ढङ्गले यो बुलन्द आवाज गर्न सडकमा आइरहनु भएको छ, त्यसमा सोलिडारिटी व्यक्त गर्न हामी शिरमा कफन बाँधेर देश जनता विकास समृद्धिको पक्षमा लागेको।
नालायक अर्थमन्त्री आइजान दे, गठबन्धनको पाराले पुलिस दमन मुर्दाबाद, पुलिस दमन मुर्दाबाद, पुलिस दमन मुर्दाबाद।
त्यसको हामी घोर भर्त्सना गर्दछौँ र हाम्रो आन्दोलन जारी छ। त्यसको सबैको एक एक हामीले त्यति बेलै हाम्रो तर्फबाट के गर्नुपर्ने त्यति बेला हामी गर्नेछौँ। त्यसले गर्दा अन्य साथीहरू को को घाइते हुनुहुन्छ अझै लिस्ट आइपुगेको छैन। एभरेस्ट हस्पिटलमा केही साथीहरू उपचाररत हुनुहुन्छ। यो निरन्तर अघि बढिरहनेछ। मैले अघि तपाईँहरूलाई भने हामी केही दिनमा योभन्दा ठुलो सङ्ख्यामा म तपाईँ सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, आन्दोलनको कार्यक्रम अत्यन्त संक्षिप्त रूपमा पनि तय भएको हुन्छ। त्यसले गर्दा सामाजिक सञ्जालमा साथीभाइको वालमा जहाँ देखिन्छ त्यसैलाई सूचना मानेर त्यसैको आधारमा तपाईँहरूले परिचालनको सहभागिताको योजना बनाउनुहोला। त्यस पछाडि आज नै हामी केही सूचनाहरू हाल्छौँ। हामी अब योभन्दा ठुलो सङ्ख्यामा योभन्दा सशक्त रूपमा फेरि एकपटक आयल निगम घेराउ गर्नेछौँ। पहिलो कार्यक्रम हाम्रो त्यो हुनेछ। त्यो घेराउको सूचना तपाईँहरूको माझमा आउनेछ। त्यस पछाडि दोस्रो हामी राजधानी विभाग, जहाँ एउटा पासपोर्ट लिनको निम्ति आमा बुवाको सपनालाई घात गर्दै आमा बुवाको रहरलाई कुल्चिँदै जन्मभूमि गाउँघर छोडेर विदेशीमा बाध्य भएका युवाहरू जो एउटा पासपोर्ट लिन तडपिरहेका छन्, 5-5 हजार तिरेर त्यो पासपोर्ट लिनको निम्ति महिनौदेखि शास्ति बेहोर्नु परिरहेको छ। के हेरेको छ सरकारले, के हेरेको छ परराष्ट्र मन्त्रालयले र के हेरेको छ राजधानी विभागले? हामी एउटा ठुलो दबाब सिर्जना गर्ने गरी त्यो राजधानी विभाग घेराउ गर्नेछौँ। केही दिनमै त्यसको संयोजन कमरेड क्षितिज थेमेले गर्नुहुनेछ। त्यसै गरी यातायात व्यवस्था विभागमा त्यही समस्या छ। वर्षौंदेखि लाइनमा बसिरहेको एउटा युवा स्मार्ट लाइसेन्स पाउने नाममा पुरानो लाइसेन्स त्यागेको छ। गोजीमा न पुरानो छ न नयाँ छ, चिट बोकेर हिँड्नु परेको छ। अब हामी सशक्त रूपमा यातायात व्यवस्था विभाग घेर्नेछौँ, त्यहाँ आन्दोलनको आँधीबेरी सिर्जना गर्नेछौँ। कमरेड अमित लामाले त्यसको संयोजन गर्नुहुनेछ। त्यसै गरी कृषिको क्षेत्रमा भएका विकृतिहरू, मलको अभाव लगायतका तमाम समस्याहरू छन्। देशभरका हामी हरेक सरकारवाला निकायहरूको घेराउ गर्नेछौँ। कमरेड रमेश आचार्यले त्यसको समन्वय गर्नुहुनेछ। इन्डोस प्लेटमा हामीले अख्तियारमा उजुरी दियौँ, त्यहाँको घोटालाको छानबिन गर्नलाई हामीले दबाब दियौँ, उजुरी दियौँ। नेपाली लिपि मास्न पाइँदैन भने ध्यानाकर्षण गरायौँ, त्यो कार्यान्वयन भएको छैन। त्यो छानबिन तत्काल गर्नु पर्यो भन्ने हिसाबले हामीले अब केही दिनमै फेरि एकपटक अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगमै घेराउ गर्नेछौँ र त्यहाँ दबाब दिनेछौँ। त्यसको संयोजन कमरेड सञ्जीव कुमार झाले गर्नुहुनेछ र यो सबै कार्यक्रमको लिपिबद्ध रूपमा तालिकासहित हामी सामाजिक सञ्जालको माध्यमबाट तपाईँहरूलाई जानकारी गराउनेछौँ। छोटो सूचनाको माझमा आज तपाईँहरू सबै उपस्थित हुनुभयो, त्यसको निम्ति सङ्गठनको तर्फबाट मैले र यो सङ्गठनको मात्र इस्यु होइन, 3 करोड नेपाली जनताको पनि इस्यु हो। सबै नेपाली जनता, नेपाली युवाहरू सबैको भावनाको प्रतिनिधित्व गर्दै आज यो कार्यक्रम सफल पार्न सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सहयोगता कमरेडहरूलाई हार्दिक धन्यवाद, हार्दिक अभिवादन सहित आजको कार्यक्रम यही अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद।